दर्शकवृन्द, गत वर्ष प्रदर्शनमा आएर अपेक्षित चर्चा पाउन नसकेको नेपाली फिल्म बिगुल अहिले फेरि चर्चाको केन्द्रमा आएको छ। देशको राजधानीको अस्थिरता, भ्रष्टाचार, प्रशासनिक विकृति र जनआक्रोशलाई केन्द्रमा राखेर निर्माण गरिएको यो फिल्मलाई अहिले धेरैले समयभन्दा अगाडि बनेको फिल्मको संज्ञा दिन थालेका छन्। राजधानीमा मङ्गलबार आयोजित विशेष प्रदर्शनमा नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, नेपाली काङ्ग्रेसका सभापति गगन थापा, पूर्व मन्त्री प्रदीप पौडेल, सांसद अर्जुन नरसिंह केसी लगायत राजनैतिक तथा बौद्धिक व्यक्तित्वहरूको उपस्थिति देखिएको थियो। प्रदर्शनपछि अधिकांशले फिल्मले उठाएको विषयवस्तु आजको नेपालको यथार्थसँग गहिरो रूपमा मेल खाने प्रतिक्रिया दिएका छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले लामो समयपछि हलमा पुगेर नेपाली फिल्म हेरेको उल्लेख गर्दै बिगुललाई देशको यथार्थ बोल्ने साहसी फिल्मको रूपमा व्याख्या गरे। यस्तै गगन थापाले यो फिल्म केवल मनोरञ्जन नभई समाजलाई सोच्न बाध्य बनाउने चेतनाको माध्यम भएको बताए। विशेषतः अहिले युवा पुस्तामाझ बढिरहेको राजनैतिक असन्तुष्टि र परिवर्तनको बहसबीच बिगुल पुनः चर्चामा आउनुको साथै अर्थपूर्ण रूपमा हेरिएको छ। फिल्मले केही वर्ष अघि नै देखाएको राजनैतिक अव्यवस्था, सत्ता स्वार्थ र जनतामा बढ्दो निराशा अहिलेको सामाजिक परिवेशसँग मिलेको दर्शकहरूको प्रतिक्रिया थियो। दिनेश कोइरालाको कथा तथा निर्माण रहेको फिल्मलाई रमेश कोइरालाले निर्देशन गरेका हुन्। निर्माण टिमका अनुसार बिगुल कुनै व्यक्ति र दल विरुद्ध नभई समाजमा मौलाएको विकृति, अन्याय र भ्रष्ट प्रवृत्ति विरुद्धको कलात्मक आवाज हो। तर अहिले सामाजिक सञ्जालदेखि बौद्धिक वृत्तसम्म यसको पुनः चर्चा सुरु भए पनि निर्माण टिम पुनः प्रदर्शनको तयारीमा जुटेको छ। साथै आगामी जुन 26 देखि अस्ट्रेलियाका विभिन्न सहरहरूमा पनि फिल्म प्रदर्शन गरिने बताइएको छ। फिल्ममा बेनिसा हमाल, नरेन खड्का, जेएन घिमिरे, हेमन्त बुढाथोकी, विनोद न्यौपाने, मीरा पण्डित, मानसी शर्मा र रविन्द्र खड्का लगायत कलाकारहरूको अभिनय रहेको छ। अन्य यस्तै यस्तै खबरका लागि kalakarmi.com हेर्दै र सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।
kalakarmi.com, सधैँ ताजा अपडेट।